गाइजहरू फाइनली हामी चौदण्डी गढी आइपुग्यौँ। त्यो के अरे बसा। ल जाउँ जाउँ जाउँ।
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो मल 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 भन्नु हो
ए
प्रवीण भाइ चाहिँ खोइ त?
ए माछा आउँछ अहिले।
ए ए ए त्यहाँ आएपछि चाहिँ हामी छुट्यौँ क्या।
आउन न बस्ने बस्नु
कहाँ गरेर जाने?
गाइजहरू हामी चाहिँ बस आइपुगेको छौँ।
पक्का गरेरै जाने भन्ने हिसाबले नै है।
जल्किनी भन्ने चाहिँ माथि
त्यही भएर उहाँकै मार्फतबाट त हामी जोड्यौँ त।
अब विशेष
बनाउनु अब यता यता मिलेन, के के मिलेन, अनि अब कन्ट्याक्ट
खस्नुभयो। बाबु खसेपछि हामी चाहिँ त्यही भएर उता मास्टर निस्किनु पाइएन। नभएदेखि हामी निस्किनेवालै थियौँ। हाम्रो हिमत दाईहरू, हाम्रो ठुला दाजु अनि हाम्रो भाइ हाम्रो
पहिला उहाँलाई सोध्नु, तपाईँहरू जतिबाटै आउनु भएको कि बाहिर पुर्खाहरूमै कुरा गरौँ न, ठिक
बाजेबाटै कुरा।
खोइ त हामीलाई पनि
यस्तो हाम्रो बुबाहरूले भनेको थाहा छ होइन। अब हाम्रो बाजेहरू चाहिँ होइन यो कहाँ यो के पो अरे हलेसीबाट होइन झर्नु भएको अरे पोखरेमा। तिन भाइ हाम्रो तिनजना बाजेहरू चुइचिमे कता अरे अनि तिनजना झर्नु भएको अरे।
उहाँदेखि नै
यो तिन भाइको हामी छोराछोरी चाहिँ अब जेठा कान्छा कसरी छ होइन।
नमस्कार हजुर, नमस्कार हजुर।
हाम्रो बाउले भनेअनुसार अस्ति हाम्रो बाबे बित्नुभयो होइन। अनि उहाँहरूको भनेअनुसार चाहिँ हामी तिन भाइ हाम्रो बाजेहरू यहाँ पोखरीमा झर्नु भएको अरे। कता कता झर्नु भएको एक भाइ चाहिँ यहाँ होइन। अब हाम्रो बाजे अब त्यहाँ झर्दाखेरि हाम्रो बाजेको नाम पदम राई होइन। अनि अरू भाइहरू चाहिँ साइला कान्छा चाहिँ कता कता छ, कसको छोरा होइन। अब अनि अब एउटा भाइको चाहिँ हाम्रो यहीँ अस्ति बित्नुभयो हाम्रो होइन। एक भाइको चाहिँ कता थियो, हामी त्यही हाँगाको चाहिँ हामीलाई थाहा छैन। तर तिनजना चाहिँ उहाँबाट झर्नु भएको अरे तिनजना। अनि अब को कसको अब छोराहरू हामी अब होइन, अब उहाँहरूको छोराहरू कतिजना थिए। अब उहाँ हाम्रो अब हामीहरू दुईजना छौँ, जेठा कान्छा अब यसरी भएर चाहिँ अनि छुट्टिँदै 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 हाम्रो बाजे चाहिँ पोखरीमा आउनुभएको रहेछ। त्यो हुनाले अब हामीलाई त थाहा छैन, बाबाले भन्नु भएन, तर हाम्रो बाबाले चाहिँ त्यसरी भन्नुहुन्थ्यो। र अहिले हामीलाई साँच्चै नै हेर्ने हो भने कसैलाई थाहै छैन। अब बाजेको नाम थाहा छ, बोजूको नाम थाहा छैन होइन। अब बाबुहरूले पनि हामीलाई त्यस्तो कुराहरू नबताउनु, अनि भाषा भाषी कुरा पनि केही नभन्नु होइन। हामीले पनि चाहिँ उनीहरू भाषा भाषी थाहा छैन बोल्नुको लागि। अनि त्यही त अस्ति हाम्रो बाबा उहाँदाखेरि अब म जल्किने नगएसम्म मर्दै मर्दैन, मेरो दाजुभाइ उहाँ छ भनेर चाहिँ उहाँहरूले होइन हामीलाई एकदमै भन्नुभयो। अनि यो कुरा एकदम राम्रो, हामीले पनि थोरै चासो लियौँ त्यो भित्रमा। आखिर के दाजुभाइ उहाँ छ भने त होइन, हामी पनि त अब उहाँकोमा जाउँ न त, हाम्रो बाबै त्यति उहाँ त्यति मन छ, त्यति साह्रो मन छ भने हाम्रो बाबैको दाजु भेट्ने मन छ भने जाउँ न त भनेर चाहिँ हामी पनि जोड गऱ्यौँ। तर नगइकन चाहिँ नमर्ने भन्ने तर मान्छेको जीवन होइन। अनि त्यसपछि भरे गएर बित्नुभयो। त्यो कुरा सबै हामीले वास्तविक कुराहरू हामीले उहाँहरू सोध्नु पाइएन। अब त्यसो भर्खरको मान्छे हामीले कति सोधौँला भन्ने त मन छ नि त, कहिले चाहिँ मर्छ के हो भनेर हामीले कसले जानेको छ है। अनि त्यो हुनाले के थाहा पछि सोध्दै सोध्दै जाउँला है भनेर चाहिँ अनि बाबाहरू पनि पुऱ्याउँदा उहाँको छोरा अनि हामी दुई दुईजना हामी जाउँ आफू जान भनेर हामीले सल्लाह पनि गरेको थियौँ।
यतिखेरै मर्छ है भनेर
तर त्यो भित्रमा अब भरे बित्नुभयो। अनि त्यसरी त्यसरी हुँदा त्यसरी भइयो। तर उहाँहरूले
भनेको कुन हाँगा
तपाईँलाई हेर्नु सक्ने कुरा गर्छु। तपाईँ त मेरो दाइ हो, तपाईँ होइन, तपाईँको छोरा अहिले तपाईँ हेर्नु चामे भयो भने चाहिँ। अनि त्यो हुनाले हामीले दाजुभाइ खोज्दै खोज्दै जाउँ न त भनेर होइन तपाईँहरू समक्ष हामी आउँ भन्नु खोजेको थियौँ। तर यस्तै अब दुर्घटना हुँदो रहेछ अनि हामी आउनु पायौँ न। तपाईँहरू आउनु पनि धन्यवाद तपाईँहरूलाई। अब हामी पनि तपाईँहरूलाई सम्झेर हामी पनि अब दाजुभाइ हामी खोज्नै पर्छ रहेछ भन्ने एउटा हाम्रो सबैको विचार छ यहाँ। त्यसरी हामी अब तपाईँहरू आएपछि हामी पनि एक दिन आउँछौँ घुम्नलाई होइन, जल्किने कस्तो छ भनेर। बुढाको मन पनि त्यही हो, जल्किने ठाउँ कसो छ, दाजुको थुप्रो छ भनेर। अनि एउटा मुर्को चाहिँ हाम्रो भूमिका भन्छ हाम्रो साँड्दाईको।
छोरी मुर्कुचीमा छ, विक्रमको बुढी भन्छ, विक्रमको बुढी होइन हो।
भदैनी बुहारीको
अनि
बुढी।
विक्रमको जान हाम्रो छोरी हो।
हजुर,
अनि अस्ति हामी गएको थियौँ होइन, अनि जल्किने मुनि एउटा बुढो मान्छे हाम्रो
भूमिका
यहाँ पर्दो रहेछ। अनि तपाईँहरूको नाम पक्का नाम दिएको छ। अनि एकजना चाहिँ बुढो मान्छे छ अरे, उहाँहरू हुनुहुन्छ होला, कुन बुढो मान्छे छ उहाँहरू चाहिँ बुवा हो। उहाँहरूले भन्नुभएको छ मेरो जल्किने घर जल्किनेदेखि थोरै मुनि मेरो घर पर्छ, तपाईँले मेरो घरमा आउनुहोस्, म तपाईँलाई घर जल्किने सबै घुमाइदिन्छु भन्नुभएको थियो। अनि खै नाम सबै हामी अस्ति म भर्खर पुगेर आएको छु नि त उहाँ मुर्कुचीमा भने हो यस्तो यस्तो कुराहरू अब हामी पनि जाँदाखेरि त अब थाहा भयो त यो यस्तो यस्तो अब त्यहाँदेखि नेपालदेखि माथि जानुपर्छ यो ठाउँ भनेर थाहा भयो भने उहाँहरूले धेरै राम्रो कुरा गर्नुभयो।
यहाँ आउनु भएको
म तपाईँहरू आउनुहोस् यहाँपा, म तपाईँलाई पुर्याइदिन्छु भनेर
बसै
त्यहीँ लगिदिन्छु
भन्नुभएको थियो। नेपाल भने जस्तो जल्किने समस्याको एउटा कुरा के भने बसा भन्दा
अब उहाँहरूले गर्दाखेरि सबै हामी र अब यस्तै हामी हुँदै जानुपर्छ। अनि त्यस्तै हो।
यस्तो भएको रहेछ हलेसीबाटै छुटिएछ है। हामी नि हलेसीबाटै छुटिएर चाहिँ लागिएछ कि आफ्नो आफ्नो
यहाँ पनि के दाजु छ, दाजुभाइ पोखरीमै छ नि, यहाँ हाम्रो यहाँ उमै छ, के अरे पातलोमै छ भन्दैमा चाहिँ अब के त हामीले कता कता त अब सक्नुहुन्न होइन, तर अब हामीले यहाँ यहाँ छ है भनेर चाहिँ हामीले सुनाउने कर्तव्य हाम्रो होइन।
हाम्रो।
यो चाहिँ
उहाँले
सुने अनुसार एकजना यता आउनु भएको भन्ने कुरा भएछ भने तपाईँहरू पर्नुभयो।
हामी अलिकति अगाडि बढ्यौँ होइन, थोरै ल हाम्रो जरामा पहिले जाउँ। तपाईँहरू ढुङले बुङ्छा भन्नुहुन्छ कि ढुङले मुङ्छा भन्नुहुन्छ कि पहिले त्यहाँबाट किटन गरेर जानुपर्ने देखेँ क्या मैले। अलिकति अगाडि
नि हो,
राईहरू प्रायः सबै थाहा हुन्छ। एउटा अक्षरले एक आकार इकारले पनि पाछा छुट्टिन्छ, कोही बिगार गरेर पनि छुट्टिएको हुन्छ, हो कि होइन? त्यसैले पहिले हामी जराबाट जानु पर्ला।
कुरा अनुसार कुरा मिल्यो क्या, मिल्यो होइन।
हिँड्दाखेरि एक
थाहा छैन, यिनीहरू सोध्दैनन् भने क्या, घटना घटिसकेपछि पछि अब बिहाबारी हुने बेलामा त कम्तीमा पत्ता लाग्थ्यो होला होइन।
सोध्दैन
अब त्यतिखेर त अब माग्ने बेलामा टिका दिने बेलामा त पाछाहरू सोधी खोजी गरिन्थ्यो होला, माग्यो भने, नत्र अब ज्या जन्म भइसकेको थियो भने बर्बाद हुन्थ्यो। मलाई शङ्का लाग्यो नि, ढुङले बुङ्छाका छोराछोरीहरूले अहिलेसम्म
त्यो पनि
त्यस्तो
बारी भएन,
छैन अहिलेसम्म।
अब नेपाल जोडिहाल्थ्यो, नेपाल
ल त्यसो गरेपछि यता सबै दाइ पर्ने रहेछ। तपाईँ कति सालको?
43 साल।
43। मेरो भाइ तपाईँ पर्नुभयो। अब यसो गरौँ, यताको सबै भाइको, अब यता दोस्रो 33 साल।
सम्भवतः के गरौँ भने यहाँ यसो गरौँ, काट्दा उहाँलाई सम्भवतःसम्म नि यहाँ के गर्नु भने नि तपाईँहरूको जस्तो नि अब भाउजू बुहारीहरू को हुनुहुन्छ उहाँहरूलाई पनि चिनाउनु पर्यो है। हामीले त्यही त साइनो त अब गर्नु पर्यो। अब बाटोमा भेट्दा त जसले चिनिन्छ त्यो पहिला बोलाइहाल्ने हो, कहीँ बसार बेलुकातिर भेट्ने भने कहीँ भेट्ने भने
बोलाउने हो। अब नम्बर फेस भइहाल्नु पर्यो।
अब
सबै
छोराहरू पऱ्यो नि अब।
के पर्यो तपाईँ दाइ पर्नुभयो?
हजुर
दाइ
कति साल हजुर?
यो
यो एउटा खुसीको क्षण हो होइन। अब हामी दाजुभाइ 30 सालको दाइ पर्नु हुँदैन।
हजुर
म त अहिले यहाँ बेलुका
खनाइरहेको
ठाउँमा तर हामीले ठ्याक्कै ठाउँको नाम चाहिँ बिर्स्यौँ क्या।
हाम्रो ढुङ्गे उषा पर्नु
उहाँ पनि
तिमीहरूको आन्टी पऱ्यो। हाम्रो भाइ गोपालहरू त अब हामी दाजुभाइ परेपछि त
दाजुभाइ उता
बिस्तारै खाँदै दाजु हड्डी अड्केला,
केही फरक परेन।
बिस्तारै खा, बिस्तारै अड्केला। बोतललाई नि हावाले देख्ने बनाएर गएको।
के हुन्छ कि भइहाल्यो।
बिस्तारै खा, बिस्तारै बिस्तारै खा, अड्केर मर्ला। मिठो छ
एकदम
कुन नखाएको दाइ? ल गाइजहरू बसाएको थियौँ हाम्रो दाजुभाइ हाल भेट्नुलाई। दाजु जेठा दाईको घर कि माइला दाईको घर, घर चाहिँ थाहा भएन होइन। यो घरमा छ हामी अनि आएको यता बसा। कार्यक्रम लगभग आधी उधी भयो अनि खाना खाँदैछ। अब खाना खाएर अब के के फेरि कार्यक्रम थोरै गरेर अनि त्यसपछि घरतिर निक्लिने कार्यक्रम छ है गाइजहरू। बच्चामा हाम्रो दाजुभाइहरू टन्नै रहेछन्, अन्त भेट्न आइयो, भेटघाट भयो। ल गाइजहरू हाम्रो आधी उधी सन्तान चाहिँ भेला भइएछ आज होइन। यो बसामा चाहिँ आधी उधी छौँ, अझ अरू त बाँकी नै छ। हाम्रो सन्तान चाहिँ यस्ता छ। ल गाइजहरू,
फेरि फोटो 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 खिच्ने यहाँ अगाडि लु। बसौँ न त फेरि
ल हामी चाहिँ हाम्रा दाजुभाइ खानदानको यहाँनिर घरहरू अवलोकन गर्दैछौँ होइन। यो चाहिँ बसा भन्छ होइन यसलाई,
बसा भोरले यता हाम्रो
बसा 4 नम्बर भोर्लेनी। ल यहाँ फाल्टो मान्छे कोही छैन, सबै हाम्रा दाजुभाइ हुन्। हामी एउटा चुलाका सबै।
तर हाम्रो धेरै समयपछि भेटघाट है,
धेरै समयपछि हामी धेरै पुस्तापछि भनौँ न होइन, हो त। हामी चाहिँ घरहरू अवलोकन गर्दै यो हाम्रो सबै हाम्रो दाजुभाइको घरहरू, यो हाम्रो दाजुभाइ घरहरू, दाजुभाइ सबै।
पुगेको थिएन अरे, यो लङ्ची पुगिसक्यो भने त्यसै फर्केको थियो अरे, भात खानेहरू त्यस्तै हो न।
दाजै सुनौलो बिहानी युट्युबको नाम है, त्यो गएर ट्याक्क हेर्नु, यो भिडियो सबै त्यसमा आउँछ है।
हजुर, ओके।
हाम्रो दाजेको पसल होइन यो, प्रवीण राई ढुङले बुङ्छा दाईको पसल यो। हजुरहरूलाई के सामान चाहिन्छ आउँदा हुन्छ भनेर पनि भन्ने मैले होइन।
अब बसौँ भन्दा
बस्नु होइन।
अब त्यसो भने नि अब